भारतको बिहार राज्यमा आज विधानसभा निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान हुँदैछ। पहिलो चरणमा 18 जिल्लाका 121 विधानसभा सिटका लागि मतदान हुन गइरहेको हो। भारतीय सञ्चार माध्यमहरूका अनुसार बिहारको राजधानी पटना पनि पहिलो चरणमा मतदान हुने क्षेत्रमा पर्दछ। पहिलो चरणमा बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी, उपमुख्यमन्त्री विजय सिन्हा र राष्ट्रिय जनता दल आरजेडीका नेता तेजस्वी यादव लगायतका हेभीवेटहरू प्रतिस्पर्धामा छन्। बिहारका बाँकी 20 जिल्लाका 122 विधानसभा क्षेत्रमा दोस्रो चरण 11 नोभेम्बरमा मतदान हुनेछ। निर्वाचन आयोगले 14 नोभेम्बरमा चुनावको नतिजा घोषणा गर्ने योजना बनाएको छ। नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारमा विधानसभा निर्वाचन अन्तिम चरणमा पुगेको छ। 243 सिटका लागि हुन गइरहेको निर्वाचन दुई चरणमा सम्पन्न हुनेछ। 6 नोभेम्बर अथवा 20 कार्तिक र 11 नोभेम्बर अर्थात् 25 कार्तिकमा गरी दुई चरणमा मतदान हुने निर्वाचन कार्यतालिका रहेको छ। भारतीय सञ्चार माध्यमहरूले 14 नोभेम्बर 28 कार्तिकमा चुनावी परिणाम सार्वजनिक भइसक्ने जनाएका छन्। बिहारमा मुख्य रूपले राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए र महागठबन्धन बीच प्रतिस्पर्धा हुनेछ। यसपल्ट विधानसभा निर्वाचनमा प्रशान्त किशोरको पार्टी जनसुराजको उपस्थिति चर्चामा रहेको छ। एनडीएमा भारतीय जनता पार्टी भाजपा, जनता दल युनाइटेड, लोक जनशक्ति पार्टी रामविलास, हिन्दुस्तानी अवाम मोर्चा र राष्ट्रिय लोक मोर्चा आबद्ध रहेका छन्। राष्ट्रिय जनता दल राजद, भारतीय राष्ट्रिय काङ्ग्रेस, Vikassheel Insaan party, communist party of India मार्क्सवादी लेनिनवादी, कम्युनिस्ट पार्टी अफ इन्डिया र कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सवादी महागठबन्धनमा छन्। एनडीए गठबन्धन वर्तमान सत्तारूढ गठबन्धन हो। यसको नेतृत्व मुख्य रूपमा भाजपा र जनता दल युनाइटेडले गरिरहेका छन्। महागठबन्धन विपक्षी गठबन्धन हो। यसको नेतृत्व राष्ट्रिय जनता दलले गर्दैछ। महागठबन्धनले तेजस्वी यादवलाई मुख्यमन्त्री पदको उम्मेद्वार घोषणा गरेको छ। बिहार विधानसभा निर्वाचनका लागि कुल पञ्जीकृत मतदाताको संख्या 7,43,55,976 रहेको छ, जसमध्ये झन्डै 3,92,70,804 पुरुष र करिब 3,49,82,828 महिला मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। बिहारमा 85 वर्षभन्दा माथिका 4,03,985ले कम्तीमा पनि दोहोऱ्याएर र 14,01,050 जना 18देखि 19 वर्षका मतदाताले पहिलोपल्ट मतदान गर्न लागेका छन्। दुई चरणमा सम्पन्न हुने मतदानमा 7,20,709 दिव्याङ्ग अर्थात् अपाङ्गता भएका र 1700 बढी तेस्रो लिङ्गी मतदाताहरू निर्वाचनमा सहभागी हुने बताइएको छ। बिहारमा मतदाता नामावलीमा समावेश नभएका नागरिकको संख्या 65,64,075 रहेको नवभारत टाइम्सले जनाएको छ। बिहार विधानसभा निर्वाचनमा मुख्य मुद्दाका रूपमा रोजगार, बिहारबाट हुने पलायन, अपराध, भ्रष्टाचार, शिक्षा, स्वास्थ्य, बिजुली, सडक, पानी, महिला आरक्षण, लोकप्रिय कल्याणकारी योजनाहरू रहेका छन्। विधानसभा निर्वाचन बिहारको राजनीतिक दिशा तय गर्ने एक उपलब्धि हो। यो निर्वाचनमा प्रमुख दलहरू राष्ट्रिय जनता दल राजद, जनता दल युनाइटेड, भारतीय जनता पार्टी भाजपा, काङ्ग्रेस र अन्य क्षेत्रीय पार्टीहरू आम्ने सामने रहेका छन्।